पछि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु र तपाईँ यति बेला युनिक एफएम 94.2 मेगाहर्ज मनको आवाज सुन्दै हुनुहुन्छ। तपाईँको मनको नजिकतामा आउने कोसिस हामी गरिरहेका छौँ गजल मार्फत र कार्यक्रममा तपाईँकै गजल उठाइरहने क्रममा छु र त्यस्तै गरेर म अर्को गजल उठाउन चाहन्छु। मिलन लम्साल हुनुहुन्छ, दमकको साथी हुनुहुन्छ। म उहाँको गजल उठाउन चाहन्छु यो समयमा यसरी। धरतीको उष्णतालाई भिजाउने बादल हुन्छ, धरतीको उष्णतालाई भिजाउने बादल हुन्छ, माया जब आँखा तर्छिन् रिझाउने गाजल हुन्छ। ए साउन त छिटो गैजा संसार रुन्छ उनी रुँदा, ए साउन त छिटो गैजा संसार रुन्छ उनी रुँदा, जब माया मुस्कुराउँछिन् यो दिल साँच्चै पागल हुन्छ, माया जब आँखा तर्छिन् रिझाउने गाजल हुन्छ। बेला बिते रिसाउलिन् पिरतीको देवी मेरी, बेला बिते रिसाउलिन् पिरतीकी देवी मेरी, भेट्छु तर भेट्न आउँछु भन्दिन म भाकल हुन्छ, जब माया मुस्कुराउँछिन् यो दिल साँच्चै पागल हुन्छ, माया जब आँखा तर्छिन् रिझाउने गाजल हुन्छ। प्रीतै पो हो कि त उनी सङ्गीतकी मुहान पनि, प्रीतै पो हो कि त उनी सङ्गीतकै मुहान पनि, उनी बोले गीत बन्छ उनले गाए गजल हुन्छ, भेट्छु तर भेट्न आउँछु भन्दिन म भाकल हुन्छ, जब माया मुस्कुराउँछिन् यो दिल साँच्चै पागल हुन्छ, माया जब आँखा तर्छिन् रिझाउने गाजल हुन्छ। मिलन लम्साल हुनुहुन्छ, निकै निकै राम्रो गजल लेख्नु भएको छ अनि उहाँले चाहिँ साँच्चै नै आफ्नो मायालुको वर्णन गर्नुभएको छ अनि यो प्रकृतिसँग आफ्नो मायालुलाई दाँच्नु भएको छ। साँच्चै नै भन्नुपर्दा प्रेमिका एउटा प्रकृति पनि हुने गर्दछ अनि तपाईँको प्रेमिका भए पनि अनि प्रकृतिसँग दाँचेर अनि हामीले यो गजललाई हेरेका छौँ र निकै राम्रो गजल रहेको छ। अनि समयलाई उहाँले धेरै प्रेम गर्नुभएको छ अनि समयअनुसार प्रकृतिका हरेक कुरा अनुसार अनि जति पनि हाम्रो आँखा अगाडि छ सुन्दर सुन्दर कुराहरू, यी कुराहरूसँग आफ्नो मायालुलाई दाँच्नु भएको छ। अनि साँच्ची नै उहाँले फुलको आँखामा फुलै संसार जस्तो कुरा आफ्नो गजलमा लेख्नु भएको छ। अनि यस्तै मिलन लम्सालको गजलपछि आउनु श्रोता, फेरि अर्को गजल उठाउन चाहन्छु। सरोज अनुराग हुनुहुन्छ, मोरङको मित्रको गजल उठाउन चाहन्छु। इटहरा 7 दामरा भिट्टा मोरङको मित्रको गजल उठाउन चाहन्छु यो समयमा यसरी। मान्छे सेतो रङमा नै झुक्किएका छन्, मान्छे सेतो रङमा नै झुक्किएका छन्, जहिले चिहामा नुन हाली पिएका छन्। ए आँसु बाटामा पोख्नेहरू हो टिप, ए आँसु बाटामा पोख्नेहरू हो टिप, लौरो टेकी हिँड्ने पनि चिप्लिएका छन्, जहिले चियामा नुन हाली पिएका छन्। काँडा हुने फूल झन नाजुक हुँदा रहेछन्, काँडा हुने फूल झन नाजुक हुँदा रहेछन्, जो जो सियो बोक्थे सबै उध्रिएका छन्, लौरो टेकी हिँड्ने पनि चिप्लिएका छन्, जहिले चियामा नुन हाली पिएका छन्। सस्तो बनाएछन् हाम्रा शहीदले खुन, सस्तो बनाएछन् हाम्रा शहीदले खुन, काला उडुस खाटमा झन दौडिएका छन्, जो जो सियो बोक्थे सबै उध्रिएका छन्, लौरो टेकी हिँड्ने पनि चिप्लिएका छन्, जहिले चियामा नुन हाली पिएका छन्। सरोज अनुराग हुनुहुन्छ, निकै राम्रो गजल लेख्नु भएको छ। उहाँले चाहिँ कतिजना अघि बढ्न खोज्छन्, खुट्टा तान्ने प्रवृत्ति छ, ती व्यक्तिहरू पनि आज चिप्लिएर आखिरमा तलै झर्नुपर्ने अवस्था आएको छ। अनि आज मान्छेले मान्छेको रङ, मान्छेले बाहिरी रूप, मान्छेको उसको बाहिरी लगावट हेरेर पनि झुक्किएका विषयमा उहाँले गजल लेख्नु भएको छ। साँच्ची नै वास्तविक भन्ने पनि मान्छेको हृदयका कुराहरू जान्न शक्ति हामीमा छैन, तर त्यो शक्ति चाहिँ अनि हामीले पाउनलाई चाहिँ त्यो व्यक्तिसँग नजिकिनु पर्ने हुन्छ। त्यो व्यक्तिसँग हामीले उसको चालचलन, उसको व्यवहारमा हामी नजिकबाट हेर्नुपर्ने हुन्छ। तर कति व्यक्ति यस्ता हुन्छन् जो बाहिरीबाट बाहिरी बनावट हेरेर त्यो वस्तुप्रति विश्वासित हुने गर्छन्। यसै गजल लेख्नु भएको छ। वास्तविक यथार्थका गजल सरोज अनुरागले लेख्नु भएको गजल मैले यो समयमा उठाएको छु। आउनु श्रोता, यो सरोज अनुरागको गजलपछि फेरि अर्को साङ्गीतिक विश्रामतर्फ लागौँ। त्यसपछि बाँकी तपाईँको गजल त म उठाउने नै छु। सुन्दै गर्नुहोस् युनिक एफएम सम्झनाको पल।
भुला देना मुझे है अलविदा तुझे, तुझे जीना है मेरे बिना। सफर ये है तेरा, ये रास्ता तेरा, तुझे जीना है मेरे बिना। हो तेरी सारी शोहरतें है ये दुआ, तुझी पे सारी रहमतें है ये दुआ, तुझे जीना है मेरे बिना। खिजा की शाम हूँ मैं, तू है नहीं सुबह, तुझे जीना है मेरे बिना। खिलेंगी जहाँ बहारें सभी, मुझे तू वहाँ पाएगा। रहेंगी जहाँ हमारी वफा, मुझे तू वहाँ पाएगा। मिलूंगी मैं इस तरह वादा रहा, रहूंगी संग मैं सदा वादा रहा, तुझे जीना है मेरे बिना। भुला देना मुझे है अलविदा तुझे, तुझे जीना है मेरे बिना। सफर ये है तेरा, ये रास्ता तेरा, तुझे जीना है मेरे बिना। तुझे जीना है मेरे बिना।
यो विश्रामपछि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँ सम्झनाको पलसँगै हुनुहुन्छ। रात्रिकालीन यो प्रहरमा छौँ। जतासुकै यो समयमा चाहिँ अँध्यारो हुने गर्छ अनि जतासुकै शान्त हुने गर्छ अनि सानो आवाज पनि एकदमै ठुलो आवाज सुनिने गर्छ। यही त हो रातको विशेषता र यही रातको प्रहरमा म तपाईँको रेडियो सेटमा मधुरो आवाजमा गुन्जिरहेको छु। नाम त भनिरहनु पर्दैन होला, पक्कै पनि म अब पनि गजल उठाउनतर्फ लाग्छु र गजल रहेको छ सानो शर्मा हुनुहुन्छ। म उहाँको गजल उठाउन चाहन्छु यो समयमा यसरी।
नसोच पानी शान्त छ त्यसैले नदी उतारमा छ, नसोच पानी शान्त छ त्यसैले नदी उतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। मर्न पनि सोचे जस्तै सजिलो कहाँ हुँदो रहेछ, मर्न पनि सोचे जस्तै सजिलो कहाँ हुँदो रहेछ, जसलाई हेऱ्यो देख्छु उही अघि पुग्ने हतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। विपनासँग अघाएकाहरू नयाँपन चाहँदा रहेछन्, विपनासँग अघाएकाहरू नयाँपन चाहँदा रहेछन्, त्यसैले मान्छे पनि यहाँ सपना किन्ने कतारमा छ, जसलाई हेऱ्यो देख्छु उही अघि पुग्ने हतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। चाहन्छु म जिन्दगीमा सबै सही सरल नै होस्, चाहन्छु म जिन्दगीमा सबै सही सरल नै होस्, थाहा छैन खै के कस्तो नियतिको उपहारमा छ, त्यसैले मान्छे पनि यहाँ सपना किन्ने कतारमा छ, जसलाई हेऱ्यो देख्छु उही अघि पुग्ने हतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। कसैको मन दुखेको छ, कसैको जीवन दुखेको छ, कसैको मन दुखेको छ, कसैको जीवन दुखेको छ, बिना दुखाइ बाँच्न सक्ने यस्तो कोही संसारमा छ? थाहा छैन खै के कस्तो नियतिको उपहारमा छ, त्यसैले मान्छे पनि यहाँ सपना किन्ने कतारमा छ, जसलाई हेऱ्यो देख्छु उही अघि पुग्ने हतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। सानु शर्मा हुनुहुन्छ, निकै राम्रो गजल लेख्नु भएको छ, वास्तविक कुरा लेख्नु भएको छ, एकदमै मनलाई छुने, एकदमै हृदयलाई हलचल बनाइदिने गजल रहेको छ। अनि उहाँले यस्तै लेख्नु भएको छ, कसैको मन दुख्छ त कसैको जीवन यानि कि शरीर दुख्छ, भित्री चोट र बाहिरी चोट हुने गर्छ, र यहाँ चोट बिना या भनौँ दुखाइ बिना बाँच्न सक्ने कोही छ त यस्तो? पक्कै पनि हामीलाई शरीरमा चोट लाग्छ त कहिले हृदयमा चोट लाग्छ। शरीरमा चोट नलाग्नेलाई हृदयमा चोट लाग्ने सम्भावना एकदमै हुने गर्छ र हृदयमा चोट लाग्नेलाई शरीरमा चोट लाग्ने नलाग्ने लाग्ने सम्भावना धेरै हुन सक्छ। यस्तै यस्तै कुरा लेख्नु भएको छ। बिना दुखाइ, बिना चोट, बिना पीडा बिना बाँच्ने मान्छे संसारमा कोही पनि छैन। त्यसैले पनि मान्छे यहाँ आज सपना किन्न आतुर छ अनि विपनासँग अघाएका छन्, वास्तविक कुरा बिर्सिएका छन् अनि काल्पनिक कुरा जुन केही भरमै हराएर जाने कुरा, सपनामा महल बनाउने कुरा अनि हावामा बिल्डिङ बनाउने कुरा, महल बनाउने कुरा चाहिँ अनि मान्छेले आज यस्तै यस्तै कुराको पछि लागिरहेको कुरा सानु शर्माले आफ्नो गजलमा लेख्नु भएको छ। सानु शर्माको यो गजलपछि आउनु श्रोता फेरि अर्को साङ्गीतिक विश्रामतर्फ लागौँ, त्यसपछि म तपाईँको गजल लिएर आउँछु। सुन्दै गर्नुहोस् सम्झनाको पल।
सिक्काको दुई पाटो झैँ हामी साथ भए पनि मिलन हुन नसक्ने। एकको जित भए अर्को हार, खुसी दुई बीचको बाँड्न कहिल्यै नसक्ने। सिक्काको दुई पाटो झैँ हामी साथ भए पनि मिलन हुन नसक्ने। चाहेको फुल सकिन टिप्न, चाहेको फुल, चाहेको फुल सकिन टिप्न, कस्तो होला दैवको खेल। नदीको दुई किनार झैँ भयौँ, भाग्यले गर्यो हामीलाई झेल।
हो भने माया लाउनुको अर्थ बिछोड हुनु हो भने म माया लाउँदिन। म माया लाउँदिन। लाएको प्रीत फुकाउनु हो भने, लाएको प्रीत, लाएको प्रीत फुकाउनु हो भने यो मनले चैन पाउँदैन, यो मनले चैन पाउँदैन। हो चाहेको फुल सकिन टिप्न, चाहेको फुल, चाहेको फुल सकिन टिप्न, कस्तो होला दैवको खेल। नदीको दुई किनार झैँ भयौँ, भाग्यले गर्यो हामीलाई झेल। हे ओ, हे ओ, हे ओ, हे ओ।
यो विश्रामपछि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँ युनिक एफएम 94.2 मेगाहर्ज मनको आवाज सुन्दै हुनुहुन्छ, सम्झनाको पल सुन्दै हुनुहुन्छ र श्रोता भने म कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेको छु। त्यसैले आजको लागि म अन्तिम गजल उठाउनतर्फ लाग्छु। आजको लागि अन्तिम गजल रहेको छ, आवाज शर्मा हुनुहुन्छ, म उहाँको गजल लिन चाहन्छु यो समयमा यसरी। दुनियाँले देख्दो रहेछ छुरा नजाति, दुनियाँले देख्दो रहेछ छुरा नजाति, नियत खराब हुने नै हो पुरा नजाति। एकैछिनको साथ दियो जुनीभरको याद, एकैछिनको साथ दियो जुनीभरको याद, मन परेको मान्छेको यही कुरा नजाति, नियत खराब हुने नै हो पुरा नजाति। कठै केही भएकै छैन चर्चा सुरु भयो, कठै केही भएकै छैन चर्चा सुरु भयो, यी बित्थैका गालपारा चुरा नजाति, मन परेको मान्छेको यही कुरा नजाति, नियत खराब हुने नै हो पुरा नजाति। नजरबाटै नशा चढ्यो पागल थिएँ म, नजरबाटै नशा चढ्यो पागल थिएँ म, जानी जानी माते बन्यो सुरा नजाति, यी बित्थैका गालपारा चुरा नजाति, मन परेको मान्छेको यही कुरा नजाति, नियत खराब हुने नै हो पुरा नजाति। यो अन्तिम गजलपछि भने श्रोता हामी पनि कार्यक्रम सम्झनाको पलबाट बिदा भएर जाने समय आइसकेको छ र आवाज शर्माको यो गजल लिएको थिएँ अन्तिम अन्तिम प्रहरमा। तपाईँले यति बेलासम्म रेडियो सुनेर साथ दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु र प्रविधिबाट साथ दिनुहुने माधवजीलाई पनि हृदयबाट धन्यवाद दिँदै यहाँको रात्रि शुभ रहोस् भन्दै म सरिता पनि कार्यक्रम सम्झनाको पलबाट बिदा हुन्छु। शुभरात्रि, नमस्ते।
नहीं जीना तेरे बाजू, नहीं जीना, नहीं जीना, नहीं जीना तेरे बाजू, नहीं जीना, नहीं जीना, नहीं जीना तेरे बाजू, नहीं जीना, नहीं जीना, नहीं जीना तेरे बाजू, नहीं जीना, नहीं जीना।
मैं तैनू समझावां की ना तेरे बिना लगदा जी। मैं तैनू समझावां की ना तेरे बिना लगदा जी। तू की जाने प्यार मेरा, मैं करूं इंतजार तेरा। तू दिल तू यो जान मेरी, मैं तैनू समझावां की ना तेरे बिना लगदा जी। तू की जाने प्यार मेरा, मैं करूं इंतजार तेरा। तू दिल तू यो जान मेरी, मैं तैनू समझावां की ना तेरे बिना लगदा जी। मेरे दिल ने चुन लिया ने तेरे दिल दिया राहां, तू जो मेरे नाल तुरे तां तुर पै मेरी साहां। जीना मेरा है हुण है तेरा, की मैं करां तू कर एतबार मेरा। मैं करूं इंतजार तेरा, तू दिल तू यो जान मेरी। मैं तैनू समझावां की ना तेरे बिना लगदा जी।
वे चंगा नहीं कीता बेवा, वे चंगा नहीं कीता बेवा, दिल मेरा तोड़ के वे बड़ा पछताया खां, वे बड़ा पछताया खां नाल तेरे जोड़ के। तैनू छੱਡ के कित्थे जावां, तू मेरा परछावां। तेरे मुखड़े विच ही मैं तां रब नूं अपने पावां। मेरी दुआ है सजदा तेरा कर दे सदा, तू सुन इकरार मेरा, मैं करूं इंतजार तेरा। तू दिल तू यो जान मेरी।
मैं तैनू समझावां की ना तेरे बिना लगदा जी।